सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि पनि हामी बिहानको समयमा आइपुगेका छौँ। आज आइतबारको दिन परमेश्वरलाई हामी धन्यवाद दिन आएका छौँ र प्रभुलाई हामीले आत्मा र सत्यतामा रहेर हामी धन्यवाद दिएका छौँ। हामीसँग जोडिएर परमेश्वरलाई आत्मा र सत्यतामा धन्यवाद दिनेहरूलाई परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। आज फेरि पनि हामी वचनको समयमा आइपुगेका छौँ। आजको वचनको विषय रहनेछ मृत्युदण्ड र करार। मृत्युदण्ड र करार। मानिसहरूलाई किन मारिन्छ, मानिसहरू किन मर्नु पर्दछ, मानिस संसारमा मृत्युदण्ड दिएका हुन्छन् र मृत्युदण्डको साथसाथै त्यहाँ करार पनि हुन्छ। अनि यो मृत्युदण्ड किन दिइन्छ, परमेश्वरले मृत्युदण्ड दिनको लागि के स्वीकृति गर्नुभएको छ, के मानिसलाई परमेश्वरले मृत्युदण्ड देऊ तिमीहरूले मार भनेर भन्नुभएको छ कि छैन? छ भनेदेखि किन त्यो भएको छ, छैन भने किन आज संसारमा मृत्युदण्ड दिइन्छ? नेपालमा किन मृत्युदण्ड दिइँदैन, अरू देशहरूमा किन मृत्युदण्ड दिइन्छ? र यही कुराहरू आज हामी हेर्नेछौँ। र यो अचम्मको कुरा परमेश्वरबाट आएको के हो त, यसको बारेमा, मृत्युदण्डको बारेमा, करारको बारेमा आज हामी राम्रोसँग कुरा बुझ्नको लागि परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। त्यसैले आजको वचन हामी हेर्नेछौँ उत्पत्तिको पुस्तकको 9 अध्यायको 5 पददेखि 11 पदसम्मलाई हामी हेर्नेछौँ, जुन आजको एपिसोड रहेको छ 45औं। यो 45औं एपिसोडमा रहेको जुन वचन छ, यो वचनलाई म तपाईहरुको सामुन्ने वाचन गरेर सुनाउन चाहन्छु। 5 देखि 11 सम्म हामी हेर्नेछौँ। 5 देखि 11 सम्मको पदमा यसरी लेखिएको छ र म 4 देखि नै भन्नेछु, त्यहाँ मिलाउनलाई। 4 यसरी लेखिएको छ, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चित लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि म आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। 8 भनिएको छ, तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजका तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पंक्षीहरू, पालिने पशुहरू अनि वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिल्यै प्रलयको पानीले नष्ट हुने छैन अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै प्रलय हुने छैन। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। साँच्चै नै भन्ने भनेदेखि आज हामीले 5 पददेखि 11 पदसम्म हामीले हेरेका छौँ अनि यो पदलाई हामी आज 5 खण्डमा बाँडेर हामी हेर्नेछौँ। मेरो पहिलो खण्ड रहेको छ रगतको हिसाब। रगतको हिसाब। निसन्देह तिम्रो जीवनको रगतको लागि म हिसाब माग्नेछु भनेर भनिएको छ। भन्नुको मतलब के हो? परमेश्वरको आज्ञा अनुसार जब मानिसको रगत बग्दछ त्यहाँ यसको लागि लेखाजोखा लिनेछ। लेखाजोखा लिनेछ भनेपछि रगत बग्ने र बगाउने मानिसहरूको लेखाजोखा हुनुपर्दछ। किन हुनुपर्दछ? मानिसको रगत जसले बगाउँदछ, परमेश्वरको छविमा मानिस बनाएको हुनाले, परमेश्वरको छविमा नै मानिस सृष्टि गरेको हुनाले मानिसको रगत बगाउनेको लेखा लिनुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। मानिस परमेश्वरको स्वरूपमा हुनाले उसको जीवन स्वाभाविक रूपमा बहुमूल्य र परमेश्वरलाई हिसाब नलिकन लिन सकिँदैन। त्यसकारण परमेश्वरले जसले मानिसको रगत बगाउँदछ त्यसको हिसाब लिनुपर्छ भनेर भनिएको छ। मानिसद्वारा उसको रगत बगाइनेछ, किनभने जीवन बहुमूल्य छ। जब हत्या गरिन्छ मृत्युदण्डको व्यवस्था गरिएको छ। भन्नुको मतलब के हो? यहाँनिर आएर मृत्युदण्ड र हत्याका कुराहरू आउँदछन्। जो मान्छेले रक्तपात गर्दछ उसको रक्तपात हुनुपर्छ भनेको अर्थ के हो? त्यहाँ दुईटा हत्याका कुराहरू छन्। मौलिक भाषाहरूमा बाइबलले हत्या र हत्या बीचको भिन्नता देखाउँदछ। त्यहाँ दुईटा हत्या छन्, एउटाले हत्या गर्छ भने त्यसलाई हत्या गर्नुपर्छ भनेको भिन्नता देखाउँदछ। सबै हत्या हत्या होइनन्, किनभने त्यहाँ घटनाहरू घट्दछन् जहाँ हत्याको लागि मात्र कारण हुँदछ भने त्यसलाई हत्या मान्दैन। आज जस्तो उदाहरणको लागि आत्मरक्षाको लागि गरिने हत्या, कानुनको उचित प्रक्रियाको साथमा गरिने मृत्युदण्ड, न्यायपूर्ण युद्धमा गरिने हत्या, यी हत्याहरूलाई हत्या भनिँदैन। यी हत्याहरूलाई बाइबलले के गरेको छ त भन्दाखेरि यसलाई स्वीकृति प्रदान गरेको छ। आत्मरक्षाको कारणले गर्दा तपाईँलाई कसरी आक्रमण गर्यो, आत्मरक्षाको कारणले गर्दा ऊ आफै मर्यो भने त्यसलाई हत्या भनिँदैन। अनि कुनै मानिसले मृत्युदण्ड पाउने प्रकारको काम गरेको छ भने, अर्थात् अरू मानिसलाई बिना कारण मारेको छ भने अनि त्यसलाई मार भनेर भनिएको छ भने अनि यो मृत्युदण्ड चाहिँ कानुनको उचित प्रक्रिया पुर्याएर मृत्युदण्ड दिइने मृत्युदण्ड भनिन्छ। यस्तो खालको मृत्युदण्डलाई पनि न्यायपूर्ण न्यायिक मृत्युदण्ड भनिँदछ। त्यस्तै गरिकन परमेश्वरले भन्नुभएको छ कि न्यायपूर्ण युद्धमा जुन हत्या हुँदछ, न्यायपूर्ण युद्ध भनेको चाहिँ एउटा तौर तरिकाबाट, एउटा धर्मयुद्ध भन्दछ। धर्मयुद्धमा मानिसहरू आयो भनेदेखि एउटा नियम बाँधेर धर्मयुद्धमा आयो भनेदेखि त्यो युद्धमा हतियारधारीहरू आएका हुन्छन्। ती हतियारधारीहरू एकले अर्कालाई जित्नको लागि हतियार प्रयोग गर्न आएका हुन्छन् भने अनि त्यहाँ गरिएको हत्यालाई हत्या भनिने छैन। तर यहाँ उदाहरणहरू छन् जहाँ हत्या चाहिँ के हो त भन्दा संयोग हो। यी जम्मै हत्या हत्या होइनन्, कुनै हत्या हत्या होइनन्। तर वास्तवमा भन्ने हो भनेदेखि त्यो प्रसङ्गले कुन प्रकारले, त्यही भएर बाइबलले भन्दछ जसले मार्दछ, रक्तपात गर्दछ, उसको रक्तपात गर्न भनिएको छ। यसको अर्थ के हो त भन्दाखेरि सबैले मानिसको रगतको मूल्य एकदम ठुलो मूल्य हुन्छ भनेको छ, एकदमै ठुलो मूल्य दिएको छ। मानिसको रगतलाई बगाउन नपाउने कारणले गर्दाखेरि, किन त्यो कारण त भन्दाखेरि मानिसको रगतको मूल्य उच्च मूल्यलाई उच्च मूल्याङ्कन गरिएको छ परमेश्वरबाट। बाइबलले निरन्तर रूपमा सिकाउँदछ कि दोषीलाई सजाय दिनु मानव संस्कारको एउटा भूमिका हो भन्ने कुरा रोमीको 13:1-4 पनि बताउँदछ। मानिसको भ्रष्टतालाई रोक्नको लागि, यो मानिसहरूको अनैतिकतालाई रोक्नको लागि मानिसहरूले गरेका हत्या जस्ता कामको सजाय त्यत्तिकै बराबरी दिनको लागि मानिसलाई परमेश्वरले मृत्यु दण्डको प्रावधान दिनुभएको छ। अनि यसले यो पनि सिकाउँदछ कि निर्दोष हत्याको दोषले देशलाई नै अशुद्ध बनाउँछ भनेर कसले भन्दछ? गन्तीको 35:1 देखि 31देखि 34सम्म हामी पाउँदछौँ। गन्तीको 35:1 31देखि 34सम्मको खण्डले भन्दछ कि मानिसको हत्या बिना काममा कसैले पनि नगरून्, किनभने यसको उच्च मूल्याङ्कन गरिएको छ। तर जसले हत्याको दोषले गर्दा निर्दोषलाई जसले हत्या गर्दछ त्यो पनि के हुनेछ? दोषी हुनेछ। त्यति मात्रै होइन, त्यसको देशै अशुद्ध हुनेछ भनेर भनिएको छ। त्यसकारणले परमेश्वरले भन्नुहुन्छ कसैको पनि हत्या नगर, हत्याको लेखा लिनेछ। त्यस्तै मेरो दोस्रो पोइन्ट रहेको छ हत्याको लेखा लिने। हत्याको लेखा लिनेको अर्थ तपाईँलाई मैले अघि बताइसकेको छु। हरेक जनावर तथा मानिसले गरेको रक्तपातको लेखा परमेश्वरले लिनुहुनेछ, जसद्वारा परमेश्वरको आफ्नो आज्ञाको बललाई स्थापित गर्नुहुन्छ। परमेश्वरले कुनै पनि प्रकारको गैर कानुनी हत्यालाई माफी दिनुहुन्न। गैर कानुनी हामीले सोच्नुपर्ने कुरा के हो भने पशुले पनि कुनै मानिसलाई गैर कानुनी प्रकारले गर्ने निर्दोषलाई मार्यो भने त्यो पनि परमेश्वरले लेखा लिनुहुनेछ। र मानिसले मानिसलाई, निर्दोष मानिसलाई हत्या गर्यो भने पनि त्यसको लेखा लिनुहुनेछ। किन लेखा लिन्छु भनेपछि लिनुहुनेछ? किनभने परमेश्वरले स्थापित आफ्नो आज्ञालाई स्थापित गर्नको लागि परमेश्वरले यो काम गर्नुहुनेछ। किनभने परमेश्वरले जो आज्ञा दिइसक्नु भएको छ त्यो उहाँको आज्ञालाई कसैले उल्लङ्घन गर्छ भने त्यसलाई दण्ड दिने परमेश्वरको काम हुनेछ। किनभने परमेश्वरको आज्ञा जसले उल्लङ्घन गर्दछ त्यो दण्डको भागी हुनेछ। यसबाट यो कुरा बुझ्न सकिन्छ कि जसले निर्दोषको हत्या गर्दछ त्यसलाई पनि हत्या गर्नु भनेर भनिएको कुराले गर्दा, अर्थात् हत्याको लेखा परमेश्वरले पनि लिनुहुन्छ भन्ने कुराले गर्दा, जनावरलाई पनि लिनुहुन्छ, मानिसलाई पनि लिनुहुन्छ भन्ने कुराले गर्दा यो कुरा स्पष्ट हुँदछ कि परमेश्वरको हत्यासँगको सम्बन्ध भन्दा पनि परमेश्वरको आज्ञाको कुरा रहन्छ यहाँ। त्यसकारण जसले हामीलाई हेर्दछौँ आदमको समयदेखि नै परमेश्वरको एउटै मात्रै योजना भइराखेको छ, एउटै मात्रै माग भइराखेको छ। त्यो कुरा एउटा परमेश्वरको योजनाले एउटै डिमान्ड गरिराखेको छ। त्यो डिमान्ड हो परमेश्वरको आदेशको पालना गर्नु। अनि जसले आदेशको पालना गर्दैन उसलाई परमेश्वरले लेखा लिनुहुनेछ, रगतको लेखा लिनुहुनेछ। किनभने रगत जीवन हो, कसैले पनि कसैको जीवन लिन, जीवन हत्या गर्न, हरण गर्न पाउँदैन भनेर बाइबलले भन्दछ।
त्यस्तै तेस्रो पोइन्ट रहेको छ फलदायी भई वृद्धि हुनु। यो आदेश परमेश्वरले दोहोऱ्याउनु भएको हो, किनभने यसलाई उहाँ पृथ्वीको पुनरुत्थानको लागि जोड दिनुहुन्छ। किनभने परमेश्वरले आदमको समयमा पनि भन्नुभयो, नुहाको समयमा पनि भन्नुभयो, फेरि नुहा बाहिर जहाजबाट बाहिर निस्केपछि पनि भन्नुभयो, उहाँको नुहाको छोराहरूलाई पनि भन्नुभयो, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। त्यस्तै गरिकन आज पनि परमेश्वरले तपाईँलाई र मलाई बल्दै बढ्दै फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर भन्नुभएको छ। किन उद्देश्य छ त्यो? के उद्देश्यले बढ्दै फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुको अर्थ के हो? धेरै मान्छेहरू हुन् अनि पोल्युसन होस्, प्रदूषण होस्, सास फेर्ने ठाउँ नहोस् भनेर हो र? होइन। तर ती मानिसहरू त ईश्वरका परमेश्वर जस्ता हुन् र मानिसहरूले यो पृथ्वीलाई स्वर्गमा भएको राज्य जस्तो छ त्यस्तै प्रकारको जीवन जिउनको लागि यो सारा संसार ढाकेर त्यस्तै प्रकारले शैतानिक जीवन होइन तर ईश्वरीय जीवन यानि कि स्वर्गीय जीवन यस पृथ्वीमा जिउन्, स्वर्गीय राज्य यस पृथ्वीमा आओस् भनेर परमेश्वरले त्यो भन्नुभयो। तर मानिसहरू शैतानपट्टि लागेको हुनाले गर्दा यो पृथ्वी भ्रष्ट हुन गएको हो। अनि परमेश्वरले फलदायी र वृद्धि हुँदै जाऊ भन्नुको अर्थ यही नै हो। अनि यूहन्नाको 15 पनि भन्दछ, तिमीहरू फलदायी हुनु र तिमीहरू फलदायी धेरै फल फलाएर मेरा चेला भयो भन्ने प्रमाणित गर्यो भने पिताको महिमा हुन्छ भनेर भनिएको छ। अनि यसको अर्थ के हो भनेदेखि परमेश्वरका मानिसहरूको संख्यामा वृद्धि गर्नु हो, परमेश्वरको राज्य विस्तार गर्ने काममा वृद्धि गर्नु हो भन्न खोजिएको हो। त्यस्तै मेरो चौथो पोइन्ट रहेको छ, म मेरो करार स्थापित गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसकारण चौथो पोइन्टमा भनेछ, म मेरो करार स्थापित गर्दछु। यो बाचा मानिस जातिको लागि र मात्र होइन, तर मानिस जातिहरू एउटा मानिस नुहाको लागि मात्रै होइन, उसको छोराछोरीको लागि मात्र होइन, तर यो चाहिँ बाचा परमेश्वरले गर्नुभएको प्रतिज्ञा सारा मानिसहरूका सन्तति सन्तान दर सन्तानको लागि गरिएको करार हो। र परमेश्वरले गर्नुभएको यो करार मानिसको लागि मात्र होइन, परमेश्वरले गर्नुभएको करार जनावरहरूको लागि पनि हो। अर्थात् उहाँले गर्नुभएका सम्पूर्ण सृष्टिसँग गर्नुभएको करार हो। अनि यो करार परमेश्वरले स्थापित गर्नुभएको करार छ। परमेश्वरले प्रतिज्ञा गर्नुभयो। के करार गर्नुभयो? प्रतिज्ञा गर्नुभयो कि उहाँले फेरि कहिल्यै पनि बाढीले सबै पृथ्वीलाई नष्ट गर्ने छैन वा पृथ्वीलाई बाढीले ढाक्ने छैन, सम्पूर्ण बाढीलाई पृथ्वीले ढाक्ने छैन भनेर परमेश्वरले करार गर्नुभयो। यसको अर्थ उहाँले जुन प्रकारको बाढी ल्याउनु भएको थियो त्यसद्वारा त्यो बाढी आएको कारणले गर्दा उहाँ के पश्चाताप गर्दै हुनुहुन्थ्यो? ओहो, मैले त गल्ती गरेँ, यो बाढी ल्याउनु हुँदैन थियो, अबदेखि ल्याउँदिन भयो भन्दै हुनुहुन्थ्यो? होइन। परमेश्वरले जुन प्रकारले त्यहाँनिर परमेश्वरका छोराहरूले जुन प्रकारले मानिसका छोरीहरूसँग लसपस गरेर शैतानिक समाजको सृजना गरेका थिए, त्यो शैतानिक समाजको सृजना जुन भएको थियो त्यो शैतानिक समाजको लागि के गर्नुपर्ने थियो त भन्दा अन्त्य गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दा परमेश्वरले त्यो निर्णय गर्नुपर्ने थियो। किनभने परमेश्वरले हेर्नुभयो कि सम्पूर्ण मानिसहरू शैतानिक भएका छन्, अब यिनीहरू धेरै वृद्धि भएका छन्, शैतानिक मानिसहरू वृद्धि भएका छन्, अब यिनीहरूलाई एकचोटि नाश गर्नुपर्दछ, सबैलाई नाश गर्छु भन्दाखेरि परमेश्वरले हेर्नुभयो, हेर्दाखेरि नुहाको एउटा परिवारलाई भेट्नुभएको कारणले गर्दा आज पृथ्वीमा मानिसहरूको संख्या छ। आज तपाईँ हुनुहुन्छ, आज म पनि छु। यो नुहाको धार्मिकताको कारणले गर्दा भएको हो। यो नुहाको के भएको त? नुहाको आज्ञाकारिताको कारणले गर्दा भएको। आज तपाईँहरू हामीहरू पनि परमेश्वरमा हामी आज्ञाकारी भयौँ भने हामीभन्दा उताका, हामीभन्दा तलका सन्तान दर सन्तानहरूलाई परमेश्वरले अस्तित्व दिनुहुनेछ, आशिष दिनुहुनेछ, कहिल्यै पनि नष्ट गर्दिन भनेर त्यो प्रकारको प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा परमेश्वरले 8:21-22 पनि गर्नुभएको छ। उत्पत्ति 8:21-22 हामीले हिजोको दिनमा हेर्दै थियौँ, अस्तिको दिनमा, र त्यहाँ परमेश्वरले पनि यो प्रतिज्ञा गर्नुभएको छ। फेरि पनि प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। जसै प्रभु येशूले मत्ती 28:20 भन्नुभएको छ, साँच्चै साँच्चै म तिमीलाई भन्छु भनेर भन्नुभएको छ। त्यो पनि एउटा प्रतिज्ञा थियो, तिमीले चेला बनाउने काम गर्यौ भने तिमीलाई म जहाँसुकै गए पनि जहिले पनि सपोर्ट गर्छु भन्नुभएको थियो। त्यस्तै किसिमले यहाँ परमेश्वरले दोहोऱ्याइ तेह्र्याइकन प्रतिज्ञा गर्नुभएको छ। मानिस जातिहरूलाई विश्वास होस् भन्नको लागि परमेश्वरले पक्का प्रतिज्ञा गर्नको लागि दोहोऱ्याएर प्रतिज्ञा गर्नुभएको छ। यस विषयमा सोच्दाखेरि मेरो हृदयलाई खुसी हुँदछ, मेरो हृदयलाई खुसी हुँदछ। अर्थात् यो कुरा सोच्दाखेरि आज हामी सबैजना खुसी हुनुपर्दछ कि परमेश्वरले नोआसँग र त्यो बेलाका मानिसहरूसँग र त्यो बेलाको सृष्टिसँग गर्नुभएको करारको कारणले गर्दा आज हामी छौँ, हाम्रो अस्तित्व छ, मानवता छ, आज हामी बाँचेका छौँ, जिएका छौँ, मान्छे कस्तो हुन्छ देखेका छौँ, पृथ्वी कस्तो हुन्छ देखेका छौँ, जनावर कस्तो हुन्छ देखेका छौँ, परमेश्वरको महिमा गर्ने मौका पाएका छौँ। किनभने यो नोआले गरेको कारणले गर्दाखेरि, नोआको धार्मिकताको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि परमेश्वरले हामीहरूलाई नोआलाई दिएको प्रतिज्ञाको कारण हामीहरूसम्म पनि आएर हामी अहिले कति खुसी भइराखेका छौँ। म यो खुसीको कुरा कसरी व्यक्त गरौँ? एकजना विद्वानले भनेका छन्, म यो खुसीको कुरा कसरी व्यक्त गरौँ? म मेरो आत्मा मेरो शरीरमा लिएर म कसरी हिँड्न सक्थेँ यदि परमेश्वरले मलाई नोआलाई त्यो आशिष नदिनु भएको थियो भने? यदि नोआ र त्यहाँ त्यस बेलाका जनावर र त्यो बेलाको सृष्टिसँग जुन प्रकारको करार नगर्नु भएको थियो भने म आज कसरी हुन्थेँ? मैले आज यो सबै कुराहरू कसरी देख्थेँ? म आज मानवताको म महसुस कसरी गर्थेँ? म आज कसरी जीवन जिउँथेँ भनेर एकजना विद्वानले आफ्नो हृदयको चित्कार पोखेका छन् र परमेश्वरलाई धन्यवाद दिएका छन्। हे प्रभु, तपाईँ परमेश्वरले नोआलाई जुन प्रकारको अनुग्रह गर्नुभएको कारणले गर्दा आदमले बिगारिसकेको कुरा नोआमा आएर साँचिएको कारणले गर्दाखेरि आज मैले यो पृथ्वी देख्न पाएको छु, तपाईँलाई प्रभु भनेर विश्वास गर्ने मौका र आराधना गर्न पाएको छु, हे प्रभु भनेर एकदम मनको चित्कारले पोखेका छन्। आज तपाईँ हामीले पनि परमेश्वरलाई यस्तै गरी धन्यवाद दिनुपर्दछ। आज परमेश्वरले जुन नोआलाई जुन गर्नुभएको जुन अनुग्रह बक्स गर्नुभएको थियो, त्यो अनुग्रहको कारणले गर्दा अर्थात् नोआले अनुग्रह त्यसै पायो, नोआ पनि त्यस्तै थियो कि धार्मिकतामा जिउने मानिस थियो। सारा मानिसहरू शैतानिक थिए, तर एउटै परिवार मात्रै परमेश्वरसँग हिन्डुल गर्ने खालको भएको हुनाले गर्दा आशिष पाएको सारा मानिसले। आज तपाईँ र मैले पनि, तपाईँ र मेरो कारणले पनि सारा पृथ्वी नष्ट हुन पनि सक्छ, नेपाल देशै नष्ट पनि हुन सक्छ। तपाईँको र मेरो कारणले सारा पृथ्वी यानि कि सारा सन्तति यानि कि नेपाल देश पनि समृद्धि हुन सक्छ, आशिषमय हुन सक्छ। त्यसकारण हाम्रो जीवन परमेश्वरले नोआको जस्तै जिउनको लागि दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। मेरो पाँचौं पोइन्ट रहेको छ, अब बाढी आउँदैन, अब बाढी आउँदैन, पृथ्वीलाई नाश गर्नको लागि फेरि कहिल्यै बाढी आउने छैन भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले यो विश्वास गर्नु भएन कि मैले ल्याएको बाढीले सारा संसारलाई बिगारो, नाश गर्यो, तहस नहस गर्यो र सारा मानिसहरूलाई चिलबिल बनायो, हेर त कतिजनाको बिचल्ली भयो। अह, त्यो कुरा होइन, तर शैतान र परमेश्वरको शक्तिको बीचको त्यो लडाइँ हो, परमेश्वरमा विजयको घोषणा हो। अनि किनभने परमेश्वरको शक्तिलाई च्यालेन्ज दिने खालका परमेश्वरका छोराहरू यानि कि बिग्रेका स्वर्गदूतहरूले पृथ्वीमा आएर सबै खराब गरेका थिए। किनभने आदमको समयदेखि नै शैतान सक्रिय भएको थियो परमेश्वरको काउन्टरफिट हुनको लागि, यानि कि परमेश्वरको डुप्लिकेट गर्नको लागि, यानि कि परमेश्वरको राज्यलाई भत्काउनको लागि शैतान त्यसरी लागि परेको थियो। यहाँ पनि शैतानले विजय हासिल गर्नै खोजिसकेको थियो, तर परमेश्वरले बिउबाट सारा खेतमा फसल लगाउनु भयो। एउटा बिउबाट परमेश्वरले सारा खेतमा फसल लगाउनु भयो कि नोआबाट। उहाँले त्यसैले गर्दाखेरि यो प्रतिज्ञा गर्नुभयो कि किनभने बाढी पूर्व संसारको खराब अवस्थाहरू मैले के गर्नुपर्नेछ, फेरि अब नक्कल हुन दिनु हुँदैन। बाढीभन्दा पूर्वको अवस्था यस्तो खराब थियो, परमेश्वरले सम्पूर्णलाई नाश गर्नुभयो, तर अहिलेको मानिसलाई नाश गर्नुभएको छैन भन्नुको मतलब के हो भने अहिलेका जुन प्रकारको यो कलियुग भन्छ हिन्दू धर्मले, अहिलेका मानिसहरू जति खराब छन् योभन्दा कति गुणा धेरै खराब थिए होला त्यो बेलाको मानिसहरू। पुरै भूतै थिए होला नि, पुरै शैतानै थिए होला नि, पुरै राक्षसै थिए होला नि त। अहिले त हामी अलि राम्रै छौँ, त्यो बेलामा त राक्षसै थियो त्यो बेलामा। त्यसकारण परमेश्वरले सम्पूर्ण कुरालाई नष्ट गरिदिनु भएको कुराले अनि नयाँ संसार प्राप्त भयो। अनि त्यो नयाँ संसारमा अब त्यस्ता भूत आत्माहरू कुनै पनि प्रकारले नदोहोरिउन् भन्नको लागि, भूत प्रकारका कोही नदोहोरिउन् भन्नको लागि परमेश्वरले त्यो गर्नुभएको कुरालाई पनि हामी पनि धन्यवाद दिनुपर्दछ। र अर्को कुरा के छ भनेदेखि परमेश्वरले त्यस बेला जुन चिजहरूमा मानव स्त्रीसँग पाप गर्ने स्वर्गदूतहरूको जुन कैद अथवा यहुदा 6 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ, परमेश्वरले ती जुन स्वर्गदूतहरू बिग्रेका स्वर्गदूतहरू छन् जसले मानिसको छोरीहरूसँग लागेर शैतानहरू जन्माएका थिए, ती स्वर्गदूतहरूलाई परमेश्वरले के गर्नुभयो त भन्दा कैदमा लगेर राखिदिनु भयो, थुनिदिनु भयो। र त्यसको लागि पनि परमेश्वरले त्यो काम गर्नु परेको थियो। र साथसाथै अब त्यसपछि आएर मानिसलाई के भयो, यो मैले हिजो अस्ति पनि भनेका थियौँ, वातावरणको परिवर्तन भयो। परमेश्वरले अब 900,000 वर्षको समय वर्ष नदिने हुनुभयो अनि मानिसको आयु छोटिन गयो। र यद्यपि यो सबै चिजहरू नोआको दिनहरूमा जस्तै हुनेछन् र परमेश्वरले हामी नोआको दिनमा नोआको जुन प्रकारको बानी व्यवहार अथवा धार्मिक व्यवहार छ त्यो प्रकारले हामीले जिउनु पर्दछ। जसरी त्यस्तो प्रकारले जिउँ भने हामीले नयाँ जीवन पाउँदछौँ भनिएको छ। तर पनि त्यहाँनिर एउटा च्यालेन्ज बाँकी नै छ। मत्ती 24:37 तपाईँले हेर्नुभयो भनेदेखि परमेश्वरले न्यायको दिनमा यस्तै प्रकारको न्याय गर्नुहुन्छ, तर बाढीले होइन तर आगोले न्याय गर्नुहुन्छ भनेर 2 पत्रुस 3:1-7 पनि भनिएको छ। त्यस कारणले गर्दा हामी विश्वास गर्नुपर्दछ कि परमेश्वरको न्याय अझै त्यहाँ छ, अझै पनि बाँकी छ। अब बाढी मात्रै आउने छैन, बाढीले अब संसार ढाक्ने छैन। यद्यपि परमेश्वरले चाहनुभयो भनेदेखि, तपाईँ विचार गर्नुभयो भनेदेखि यो संसार 9 भाग लगाउने हो भने, 9 भाग लगाउने हो भने 6 भाग त पानी नै छ। 9 भाग छ लगाउने हो भने 6 भाग त पानी नै छ। जब 3 भाग मात्रै जमिन छ, परमेश्वरले चाहनुभयो भनेदेखि त्यो पानी सर्लक्क आयो भनेदेखि के हुन्छ त भन्दा 3 भाग जमिन डुबाउनलाई 6 भाग पानीलाई कुनै आइतबार पर्खिनु पर्दैन। त्यस कारणले गर्दा परमेश्वरले यो अनुग्रह गर्नुभएको छ कि अब चाहिँ म बाढी ल्याउँदिनँ। तर परमेश्वरले यो पनि भन्नुभएको छ, यदि फेरि पनि त्यस्तै दोहोरी नै गयो भनेदेखि मत्ती 24:37 भनेको जस्तो अचानकमा परमेश्वरले के गर्नुहुनेछ? दण्ड ल्याउनुहुनेछ। नोआमा जस्तै दण्ड ल्याउनुहुनेछ। नोआको बेलामा मानिसहरू खाँदै थिए, खेल्दै थिए, अचानकमा पानी आएर सबै चिलमिल भयो। यस्तै गरी मत्तीको 24:37 भनेको जस्तो र अनि त्यस्तै गरी 2 पत्रुस 3:1-7 भनेको जस्तो अचानक रूपमा के हुनेछ? आगोको वर्षा सुरु हुनेछ। मानिसहरू त्यही प्रकारको दिन सम्झिनेछन्। अनि किनभने मानिसहरू यदि फेरि पनि शैतानिक भयो भनेदेखि परमेश्वरले छोड्नुहुने छैन भनेर भनिएको छ। त्यसकारण आजको वचनबाट हामी के सिक्दछौँ त भन्दा परमेश्वरले तपाईँलाई र मलाई नोआको जस्तै जीवन जी भनेर बोलाउनु भएको छ। तपाईँलाई मलाई परमेश्वरले नोआलाई जस्तै आशिष दिनुहुनेछ, जसले परमेश्वरलाई विश्वास गर्दछ, यानि कि परमेश्वरको अगाडि धार्मिक हुँदछ। अनि त्यस्तो मानिसलाई परमेश्वरले के गर्नुहुनेछ त भन्दाखेरि कसैले चलायो भने पनि त्यसको रगतको हिसाब माग्नुहुनेछ, हिसाब लिनुहुनेछ। कसैले हामी परमेश्वरका हामी नोआ जस्ता हामी दास दासीको एक थोपा मात्रै कसैले रगत बगायो भने पनि त्यसको लेखा परमेश्वरले पक्का गरिकन लिनुहुनेछ भनेर भनिएको छ। त्यस्तै गरिकन परमेश्वरले जुन प्रकारको हत्या अथवा रगत बगाउनेको लेखा लिनुहुनेछ, हामीहरूलाई यसको अर्थ के भनिएको हो? तिमीहरू कसैले कसैको पनि रगत नबगाऊ। अर्थात् रगत बगाउने पनि कसरी हुन्छ त भन्दाखेरि दुई प्रकारले रगत बगाइन्छ। एउटा छाला छेडेर रगत बगाइन्छ भने अर्को चित्त दुखाएर रगत बगाइन्छ। रगत बगाउनु भनेको मतलब के हो? मुटु छिया छिया हुनु हो। मुटु छिया छिया हुनु भनेको के हो? रगत बगेपछि मुटुले काम गर्न सक्दैन। अनि कसैलाई हामीले केही भन्यौँ भने पनि उसको हृदय छिया छिया हुँदछ अनि ऊ पनि मरे तुल्य हुँदछ। त्यसैलाई हामीले भनिएको छ, हामी कसैको पनि प्रत्यक्ष परोक्ष कसैको पनि रगत बगाउने काममा अभ्यास गर्नु हुँदैन। तर बरु हामी के हुनुपर्दछ? परमेश्वरले भनेको जस्तो फल्दै फुल्दै वृद्धि हुँदै भन्नुको मतलब धेरै सन्तान पाऊ भनेको होइन। भनेको मतलब के हो त भन्दा परमेश्वरको राज्य विस्तार गर भनेको हो, सुसमाचारहरू प्रचार गर भनेको, चेला बनाउने काम गर भनेको। जसरी हामी दिनका दिन परमेश्वरको वचन यहाँ कराउँछौँ, चाहे कोही मान्छे सुनोस् वा नसुनोस् हामी फेसबुकमा हाल्छौँ, सुनोस् वा नसुनोस् हामी युट्युबमा हाल्छौँ। कति धेरै वचनहरू भइसकेका छन्। म सम्झन्छु हिजो पनि हामी कुरा गर्दै थियौँ, मिसनरीहरूको वचन चाहिँ 40,000 50,000 मिसनरीहरूको वचनहरू प्रचार गरेर गए। तिनै वचनहरू अहिले हामी सिक्दैछौँ भनेदेखिलाई भोलिका दिनहरूमा पनि, आजको दिनमा पनि, भोलिका दिनमा पनि यी वचनहरू काम लाग्नेछन्, किनभने परमेश्वरका वचनहरू कहिल्यै पनि खेर जाने छैनन्। अनि त्यसै कारणले तपाईँ र मैले पनि आज यी वचनहरू प्रचार प्रसार गर्नु आवश्यक छ। यसैलाई नै फलदायी र वृद्धि हुँदै जाऊ भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले करार स्थापित गर्नुहुन्छ, त्यस्तो मान्छेलाई करार स्थापित गर्नुहुन्छ, बाढी उसको जीवनमा बाढी आउन दिनुहुन्न, जीवनमा आँधी आउन दिनुहुन्न, त्यो सबै आँधी के गर्नुहुन्छ? रोकिदिनुहुन्छ। तर यदि भनेको मानेन भने आगो आउनेछ। त्यस कारणले गर्दा आजको वचनबाट हामीले सिक्नु पर्दछ, हाम्रा परमेश्वर जे आदेश गर्नुहुन्छ त्यही नै पुगेन भने परमेश्वरलाई खुस हुनुहुन्न। तर हामीले यदि परमेश्वरको आदेश पुरा गर्नेतिर हामी लाग्यो भने हाम्रा गल्ती कमजोरीहरूलाई परमेश्वरले क्षमा दिनुहुन्छ र हामीलाई परमेश्वरले पूर्ण रूपमा आशिष दिनुहुन्छ र धन्य धन्यको हामीलाई बनाउनुहुनेछ। हुन्छ, धन्यवाद दिन्छु तपाईँहरूले ध्यान दिएर वचन सुन्नुभएको छ। परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दिनुभएको छ, सबैलाई आशिष दिनुभएको छ। प्रचार गर्नुहोस् परमेश्वरको वचन। ठिकसँग हामी परमेश्वरको वचन प्रचार गर्नुपर्दछ, एकले अर्कालाई सेयर गर्नुपर्दछ। अनि यही कुरा तपाईँहरूलाई पनि परमेश्वरले मन र मौकाहरू दिनुभएको होस् भनिकन हामी निरन्तर तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, तपाईँहरूको कुनै प्रार्थनाको विषय छ भने हामीलाई यो भिडियोको डाउनमा पनि लेख्न सक्नुहुन्छ र साथसाथै फेसबुकमा, इन्स्टाग्राममा, के वाट्सएपमा हरेक कुराबाट हामीलाई तपाईँले भेट्न सक्नुहुन्छ। तर फोनबाट चाहिँ एलाउ त्यति हुँदैन। अरू कुराहरूबाट तपाईँ हेर्न सक्नुहुन्छ र तपाईँ म्यासेज गर्न सक्नुहुन्छ, प्रार्थनाको विषय सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि हामी प्रार्थना गर्ने नै छौँ अनि हामी तपाईँहरूकै सेवाको लागि हामी खडा भएका छौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.